स्वर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं प्रसङ्गो मथुरा च वाणी देवातनातो जपरोपकारी। कुचिलवस्त्रं कटुका च वाणी नरकस्य चिह्नायो गलानि। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु भैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमै भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकबिन, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। दर्शकबिन, हामी कार्यक्रम ग्रहफल लाइभमा छौँ। यो लाइभ हो कार्यक्रम। प्रत्यक्ष तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ र हामीसँग फोन मार्फत तपाईँ जोडिन सक्नुहुन्छ। तपाईँ जोडिनु भने तपाईँले आफ्नो जन्ममिति दिनुपर्ने हुन्छ। जन्ममितिका आधारमा हामी तपाईँको भविष्यमा कुन ग्रह चलेका छन्, कुन ग्रहको शक्ति कति छ, तपाईँले दिएको जन्ममितिको आधारमा ग्रहमा टेकेर बोल्ने गर्दछौँ। हामी ग्रह कस्तो छ, कुन ग्रह कति शक्तिशाली छ, तपाईँको विद्या स्थान कस्तो छ, धन स्थान कस्तो छ, बुद्धि कस्तो छ, कस्तो हुनुहुन्छ, तपाईँको स्वभाव कस्तो छ, तपाईँले आफूलाई त राम्रै मान्नुहुन्छ, तर पनि ग्रहले तपाईँलाई के भनेको छ, तपाईँलाई कुन दर्जा दिएको छ, त्यो दर्जा तपाईँ कस्तो स्वभावको हुनुहुन्छ, तपाईँको पिता पुर्खाको सम्पत्ति अलग कुरा रह्यो र तपाईँको आफन्त ठुलो मान्छे हुने अलग कुरा रह्यो र तपाईँमा रहेको दर्जा के हो त्यो चिनामा लेखेको हुन्छ र त्यसलाई तपाईँले मान्नुपर्ने हुन्छ। संसारका सबै प्राणीहरू यसरी अगाडि चलेका हुन्छन्। कुनै पनि दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई हामीले स्वागत गर्नुपर्ने हुन्छ। हेलो,
हेलो
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर गुरु नमस्कार।
नमस्कार, भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट गोपाल श्रेष्ठ हो।
ल, काठमाडौँदेखि हामीसँग जोडिनु भयो। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
म मेरो छोराको बारेमा,
ल, छोराको जन्ममिति भन्नुहोस्।
छोराको नाम यस बाहिर
नाम चाहिएन, जन्ममिति भन्नु, जन्ममिति।
2048 साल पुस 14 गते
पुसको 14 गते, तपाईँको 9को महिना र
आइतबार राति 9 बजे जन्म,
2048 साल। अनि समय कतिखेर होला?
समय 9 बजे हजुर रातिको।
बिहान रातिको 9 बजे।
हजुर
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आधारमा तपाईँको छोरा आइतबारको रह्यो।
हजुर
तपाईँको छोरा आइतबारको हुनुभयो र तपाईँको छोराको नाम आउने भयो रमेश या रावण। के नाम राख्नु भएको छ?
हजुर
रमेश आउँछ, रबाट आउँछ, र रा एउटै शब्द हो। के नाम राख्नु भएको छ?
हजुर हजुर।
के नाम के हो तपाईँको छोराको चिनाको नाम? ल भन्नुहोस् त।
चिनाको नाम के अरे? चिनाको नाम पोषण। पोषण
पोषण हुँदैन, रमेश हुन्छ, पेपोरारी चित्रा। लब लब लास्टको तपाईँको पोषण नाम रह्यो, तर पनि तपाईँको छोराको रबाटै आउँछ, रमेश हुन्छ।
हजुर।
ल अरू के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
ए उनको अब बिहा कस्तो हुन्छ, कहिले बिहाको के छ?
तपाईँको छोराको विवाह बन्धन हेरिदिनु पर्यो। सबै कुरामा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् हस् हस्।
ल ठिक छ। तपाईँको छोराको तुला राशि हो र यता सिंह लग्न हो। लग्नेश्वर सूर्य, सूर्यको भूमिका मिठो भयो। सूर्य तपाईँको छोराको लागि विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा गइ नबस्यो, तर राहुसँग गलत साथी, गलत नेचर भएका साथीहरू र तपाईँका छोरासँग बस्ने उठबस गर्ने साथीभाइ गलत विचारका रहन सक्ने भए र गलत विषय रोज्नाले पनि केही तपाईँका छोराले अप्ठ्यारा समस्या बिहोर्नुपर्ने भयो। अन्य कुरा राम्रा भए, असल भए, सुन्दर भए, तपाईँको छोराको शरीरको बनावट, डिजाइन, सुन्दरता, बोल्ने कला क्षमता अहिले त ठ्याक्कै 30 वर्षको हाराहारीमा चढ्नु भएको छ, साह्रै राम्रो हुन्छ तपाईँको छोरा। धनको मालिकको तपाईँको छोराको लागि बुध ग्रह, बुधको भूमिका राम्रो भएको हुनाले प्रशस्त किसिमका धनका स्रोतहरू तपाईँका छोराले कमाउन सक्नुहुन्छ। तर कमाएको सम्पत्ति रमाउन पनि जान्नुपर्छ। रमाउने तरिका भने तपाईँका छोरालाई अलिकति कम छन्। पराक्रमको कारक हो तपाईँको छोराको शुक्र ग्रह। शुक्रका ठाउँमा चन्द्रमाको प्रवेश भयो। शुक्र र चन्द्रमा लग्नैमा गइन बसेका छन्। त्यस कारणले गर्दा तपाईँको छोराको पराक्रम, दाइ भाइको तालमेल या रगतका नाताको तालमेल, इष्टमित्र आफन्तसँग राम्रो सम्बन्ध तपाईँको छोराको रहन सक्ने भयो। सुख सुविधाको मालिक हुन् तपाईँको छोराको मङ्गल ग्रह। मङ्गल त आफ्ना घरको भयो, त्यस कारणले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँको छोराले भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक हुन् बृहस्पति। बृहस्पति लग्नमा छन्, त्यही बृहस्पतिको दृष्टि पञ्चम स्थानमा पर्यो, तर त्यहाँ सूर्य राहुसँग बसेको छ। त्यस कारणले तपाईँको छोराको विद्या अति राम्रो छ, सन्तान त्यसै पनि राम्रा हुन्छन्, तर उच्च शिक्षा प्राप्त गर्दा पनि केही समस्या तपाईँको छोराले झेल्नुपर्ने भयो। यता निरोगी छन् तपाईँका छोरा, व्यापार बिजनेस विदेशको यात्रा साह्रै राम्रो छ। विवाहको मालिकको तपाईँको छोराको लागि शनि केन्द्रमा गएर बसेको छ। तपाईँले विवाहको बारेमा सोध्नु भएको थियो, छैटौँमा भएको शनिको प्रभावले गर्दा अलि विवाह ढिलो भएको तपाईँको छोराको लागि, तर 30 वर्षको भइसक्नु भएको छ। तपाईँले यही वैशाखसम्म विवाह गर्नुपर्ने हुन्छ, किनकि तपाईँका छोराका लगनहरू नजिक नजिक आइसकेका छन्। त्यस कारणले सन्तान, विद्या, जागिर र धन र श्रीमती यो पाँच चिज खोजेर भेटिँदैन। आफ्नो पूर्वजन्मको कमाइलाई पनि हेर्नुपर्ने हुन्छ, आफूलाई पनि हेर्नुपर्ने हुन्छ। यी कुराहरू तपाईँ छोराले मनन गर्नु भने पक्कै पनि तपाईँ छोराका लगन नजिकै नजिक आएका छन्, विवाह पक्कै पनि तपाईँसँग हुन सक्ने भयो यही 2-4 महिनाभित्रै। यता निरोगी हुनुहुन्छ, व्यापार र बिजनेस विदेशको यात्रा राम्रो छ तपाईँको छोराको लागि। लाभ स्थान साह्रै राम्रो भयो तपाईँको छोराको लागि ग्रह कुण्डलीमा। यतातिर तपाईँको छोराको लागि तुला राशि सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा हुन्छन्। छिर्के मिर्के कपडाहरू र यतातिर राता सेता कपडाहरू, राता कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा ग्रहमा चल्दै हुनुहुन्छ। 40सम्म शनि खुब राम्रो थियो बृहस्पतिसम्म। यो बृहस्पति ग्रह 27मा सकियो तपाईँको छोराको लागि, 48का हुनुभयो। त्यस कारणले अहिले त शनि भन्ने ग्रह चलेको छ, शनि छैटौँमा छ। अब 40देखि उपरान्तका विवाहका लगन छन् भन्न मिल्दैन। त्यस कारणले तपाईँका छोराका लगन आएका छन्। थोरै शनि अलि कमजोर छ छैटौँमा बसेको हुनाले शनि सङ्कटको जप त तपाईँका छोराले प्रत्येक दिन गर्नुपर्ने हुन्छ। ओम समसंस्राय नमः भन्ने मन्त्र छ तपाईँको छोराले गर्नुपर्ने मन्त्र, या युट्युबमा पनि हेर्न सक्नुहुन्छ, या स्थानीय गुरुहरूसँग मेरा छोराको शनि ग्रह चल्दैछ र शनिको जप के हो भन्न पनि सक्नुहुन्छ। त्यस्तो जप दिनमा 100 पटक या तपाईँको 10 पटकसम्म गर्दा पनि हुन्छ। त्यस्तो जप गर्नाले आफ्नो शक्ति हिक्मत बढ्दै जान्छ र तपाईँका छोराका विचारहरू सकारात्मक हुन सक्छन् र तपाईँका छोरालाई धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक कहाँ म लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो गुरु नमस्कार। म धनकुटादेखि जुनु पोखरेल बोल्दैछु।
तपाईँ धनकुटादेखि जुनु पोखरेल बोल्दै हुनुहुन्छ। दुध पोखरेल हुन्छ कि पानी पोखरेल?
पानी पोखरेल गुरु।
पानी पोखरेलको अत्रि गोत्र हुन्छ, दुध पोखरेलको भारद्वाज गोत्र हुन्छ। ल भन्नुहोस्, तपाईँ पानी पोखरेल पर्नुभयो, अनि कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि गुरु।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2055 साल वैशाख 11 गते।
11 गते तपाईँको वैशाख 1 महिना 2055 साल, अनि समय भन्नुहोस्।
बिहान 4 बजे।
कति बजे?
बिहानको 4 बजे।
उज्यालो नहुँदै।
हजुर।
10 गतेको राति होला।
हजुर हजुर।
10 गतेको राति र तपाईँको राति 4 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा बिहिबार राति उज्यालो भयो, शुक्रबार भयो तपाईँको।
हजुर शुक्रबार गुरु।
अनि तपाईँको नाउँ दुर्गा हो, के नाम राख्नु भएको छ?
मेरो जुन पोखरेल हो।
दुनु पोखरेल, दुर्गा जे राखे पनि हुन्छ। ल अब तपाईँले के के कुरा जान्न चाहनुहुन्छ? 22 सालको भइसक्नु, 22-23 वर्षको भइसक्नुभयो र तपाईँले भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ?
त्यो मेरो पढाइ लेखाइ अनि मेरो कहिलेसम्म कहिले हुन्छ मलाई बताइदिनु।
ए तपाईँको पढाइ लेखाइ अनि बिहे कहिलेसम्म हुन्छ, मेरो श्रीमान कहिले भेटिन्छ, मेरो जीवन कसरी अगाडि बढ्छ, श्रीमान कस्तो भेट्नुलाई, यही कुरा जान्न चाहनुहुन्छ?
हजुर।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर।
तपाईँको लागि मीन राशि हो, मिनै लग्न हो। लग्न राशिको मालिक भए बृहस्पति। बृहस्पति अलि अप्ठ्यारो तरिकाले 12 स्थानमा बसे राम्री हुनुहुन्छ, असल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त छ। अलि अहमता छ तपाईँसँग, अलि अहमता घटाउनु पर्ने हुन्छ। मान्छेलाई अहमताले बिग्रछ। मान्छेका शत्रु घमण्ड अहमता ढाँट कुरा गर्ने सबैभन्दा शत्रु हुन्। शत्रु त आफैमा हुन्छन्, अर्कासँग हुँदैनन् शत्रु, त्यो त मित्रु हो, त्यसले आफूलाई भलाइ गर्छ। जो मान्छेसँग तीन कुरा रहन्छ, जससँग विश्वासै हुँदैन, जसले ढाँट कुरा गर्यो, जो चाहिँ तपाईँको अर्कालाई अपमान गर्यो, जोसँग घमण्ड भयो, ती सबै व्यक्तिमा भयो भने त्यो मान्छे कहिल्यै पनि अगाडि बढ्न सक्दैन। ती सबै शत्रु आफूसँग भएका हुन्छन्। यसमा तपाईँ अलि पछि हट्नुपर्ने भयो। राम्री हुनुहुन्छ, असल हुनुहुन्छ, अरू सुन्दर हुनुहुन्छ, शरीरको बनावट, डिजाइन, सुन्दरता तपाईँसँग राम्रो छ, तर अलि अहमता थोरै रहेको भन्ने कुरा तपाईँको ग्रहमा देखाएको छ। धनको मालिकको तपाईँको लागि मङ्गल, मङ्गलता बलियो छ। प्रशस्त सम्पत्तिका योगहरू कमाउने योग तपाईँसँग रहेका छन्। मङ्गल बलियो भएको व्यक्तिले सम्पत्तिको योगमा राम्रो सम्पत्ति कमाउन सक्छ। पराई घर पनि बलियो रहन सक्छ सम्पत्तिको लागि। तपाईँको लागि पराक्रमको कारक र शुक्र हुन्, शुक्र केन्द्रमा छन्। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल तपाईँको साह्रै राम्रो भएको छ। यता विद्या र सन्तानको मालिक हुन् बुध, बुधको भूमिका राम्रो भएको हुनाले, अलिक कमजोर बुध भएको हुनाले सुख सुविधा तपाईँका जीवनमा प्रशस्त आएका छन्। बुध निचो भएको कारणले गर्दा धेरै सुख सुविधा कटौती हुँदै गएका छन्। धेरै कटौती भए भने पछि दुःखको बाटो पनि भेटाउन सकिन्छ, यो तपाईँले बुझ्नु पर्यो। यतातिर तपाईँको लागि निरोगी हुनुहुन्छ। व्यापार विदेश, विदेशका यात्रा, पढाइ लेखाइ तपाईँको लागि उत्तमै छ। यता अलिक घमण्डी स्वभाव त मैले अघि नै भने। यता व्यापार विदेश, विदेशको यात्रा राम्रो छ, आयु पूर्णायु हुन्छ, भाग्य बलियो छ। कर्म क्षेत्रको मालिक हुन् बृहस्पति, बृहस्पति बाह्रौँमा गएर बसेका छन्। गरेका आँटेका सोचेका कामहरू तपाईँका सबै पुरा त हुँदैनन्, केही मात्रै तपाईँका पुरा हुने हुन् तपाईँको ग्रह कुण्डलीमा। मीन राशि मिनै लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा हुन्छन् र दक्षिण पनि राम्रै मानिन्छ। यता तपाईँको सेता र राता कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बासरै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ त 22-23 वर्षको हाराहारीमा चल्दै हुन्छ। 24सम्म बुध भन्ने ग्रह चलेको छ। तपाईँका लगन आएका छन्, विवाह गर्न सक्नुहुन्छ तपाईँ, किनकि तपाईँको लगन नजिकै नजिकै छन्। त्यस कारणले विवाह बन्धनमा बाध्यता हुन्छ। राम्रा ग्रह चलेको बेला राम्रा सन्तान उत्पादन हुन्छन्। विवाह गर्नुको मतलब सन्तान उत्पादन गर्नु हो। सन्तान राम्रा भए भने बुढेसकाल आफ्नो जीवन सुखमय र सुन्दर हुन्छ। त्यस कारणले तपाईँका लगन नजिकै छन्, विवाह बन्धनमा बाँधिन सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
म हजुर, म यहाँ ओमकुमारी कार्की भने नि अघि
कहाँदेखि बोल्दै हुनुहुन्छ?
यहाँ धरानबाट बोलेको, मेरी छोरीको हेर्नको लागिले।
ल, छोरीको हेर्ने जन्ममिति भन्नुहोस् तपाईँको छोरीको।
मेरी छोरीको जन्म मिति के अरे 57 साल 11 गते आइतबार बिहान 7 गते कि हो। त्यसको दिन दशा ग्रह बिहाबारी कहिले हुन्छ कस्तो के भनेर त्यो सबै हेर्नुको लागि, दिन दशा कस्तो छ, ग्रह कस्तो छ, पढाइ 13सम्म पुगेको छ, अनि त्यही हेर्नुको लागि हो।
पहिला कति गते भन्नु न, पहिला गते
गते 11 गते आइतबार बिहान 7 गते कि भने म 7 बजे 11 गते
के को महिना?
वैशाख 57 साल
वैशाखको महिना 2057 साल, तपाईँको समय बिहान 7 बजे।
बिहान 7 बजे आइतबार
ल ठिक छ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोरीको आइतबार भयो र यतातिर तपाईँको छोरीको नाम आउनुभयो युव कुमारी। के नाम राख्नु भएको छ? नर्मदा।
हो, ठ्याक्कै इबु कुमारी नै छ।
ल ठिक छ, युव कुमारी नाम तपाईँको छोरीको भयो भने ठिकै भयो। ल अब के के कुरा जान्न चाहनुहुन्छ तपाईँले सबै भनिसक्नुभयो। मैले एनटिभी कोहलपुर तपाईँले हेर्नुहोला, म सबै कुरा भनिदिन्छु है।
लु हस् त, राख्नु कि होल्डमै बस्नु?
राख्नु। ल ल ल, तपाईँको वृश्चिक राशि भयो, तपाईँको छोरीको युव कुमारी नाउँ भयो, वृश्चिक राशि भयो र वृक्ष लग्न भयो। लग्ने हुनु शुक्र, शुक्रको भूमिका राम्रो छ, शुक्र उच्च छन्। तपाईँकी छोरी राम्री असल सुन्दर, बोल्ने कला क्षमता बुद्धि भएकी, नाचगानमा इच्छा गर्ने, तपाईँको डान्सकार पनि हुन सक्छन् तपाईँकी छोरी। शुक्रलाई डान्सकारक ग्रह पनि मानिन्छ। यी पक्ष तपाईँकी छोरीका राम्रा भए, असल भइन्, सुन्दर भइन्, बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीको साह्रै राम्रो भयो। धनको मालिक हुन् बुध ग्रह, बुधको भूमिका राम्रो छ, अलि निचो भयो बुध, मिनको बुधलाई निचो मानिन्छ। तपाईँकी छोरीको सम्पत्तिका योगहरूमा बुधलाई बोलीको ग्रह, व्यापार बिजनेसको ग्रह मानिन्छ। त्यो भने अलिक कमजोर भएको हुनाले तपाईँकी छोरीले गरेका व्यापार बिजनेसहरू त्यति फस्टाउन नसक्ने योग तपाईँकी छोरीमा रहेको छ। पराक्रमको कारक हो तपाईँकी छोरीको चन्द्रमा, चन्द्रमाका ठाउँमा राहुको प्रवेश भयो। चन्द्रमा तपाईँको अलि निचा छन्, सप्तम स्थानमा गएर बसेका छन्। त्यसले गर्दा दाइ भाइको तालमेल र रगतका नाताका तालमेलमा पनि त्यति राम्रो तपाईँकी छोरीको छैन। त्यसमा अलिकति तपाईँ छोरीले विचार गर्नुपर्ने हुन्छ। सुख सुविधाको मालिक हुन् तपाईँकी छोरीको सूर्य ग्रह। सूर्य त बाह्रौँमा छन्, उच्च त उच्च भए बाह्रौँमा गएर बसेका सूर्यका प्रभावले गर्दा आँखाका समस्याहरू, सरकारी जागिरीभन्दा अन्य कामहरू गर्ने तपाईँ छोरीको इच्छा यहाँ ग्रहमा देखिन्छ। सन्तान विद्याको मालिकको तपाईँकी छोरीको बुध, बुधका ठाउँमा शुक्र र बुधैकै दृष्टि परेको छ। त्यसकारणले तपाईँकी छोरीका लागि बुध अति बलियो भएको हुनाले तपाईँकी छोरीका यी ग्रह बलियो भएका छन्, त्यसले विद्या पनि राम्रो छ, सन्तान त्यसै राम्रा हुन्छन्। यता निरोगी छन् तपाईँकी छोरी। व्यापार बिजनेस विदेशका यात्रा राम्रा छन्, आयु पूर्ण आयु हुनुहुन्छ, भाग्य बलियो छ, कर्म क्षेत्रको मालिकको शनि राम्रा कर्म गर्न सक्नुहुन्छ। बाह्रमा मङ्गल भएको व्यक्तिलाई अलि विवाह बन्धनमा भने केही समस्या आउँछ। तपाईँकी छोरीको लागि माङ्गलिक दोष भएर ल्याउनु भएको छ। माङ्गलिक दोष भएको व्यक्तिलाई विवाह गर्दा अनेक किसिमका समस्याहरू आइपर्छन्। यी समस्याहरू तपाईँले पनि समस्या समाधान गर्न सक्नुहुन्छ, छोरीको बारेमा सम्झाउन सक्नुहुन्छ। माङ्गलिक दोष भएका व्यक्तिलाई त्यस्ता समस्याहरू आइपरेका हुन्छन्, त्यसको लागि विचार गर्नुहोला। वृषा राशि र यता वृक्ष लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा मानिन्छन्, उत्तरका ठाउँ पनि राम्रै, दक्षिणका ठाउँ राम्रा मानिन्छन्। राता र छिर्के मिर्के कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी यहाँ चल्दै हुनुहुन्छ 22-23 वर्षको हाराहारीमा, तर 29सम्म शुक्र भन्ने ग्रह चलेका हुनाले राम्रा असल ग्रह चलेका छन्। राम्रा असल सुन्दर कर्महरू गर्दै अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ
हजुर म सर्लाहीबाट सिर्जना भट्टराई।
अनि तपाईँ कसको लागि जान चाहनुभयो?
हजुर भाइको लागि।
ल, तपाईँका भाइको जन्ममिति भन्नुहोस्।
2050 साल
कति महिना कति गते?
कार्तिक 19 गते,
19 गते तपाईँको 7को महिना 2050 साल। अनि समय भन्नुहोस्।
समय दिउँसो 4:45 बजे।
दिउँसो तपाईँको 4:45 बजे तपाईँको भाइ जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आधारमा तपाईँका भाइको 2019 गते, तपाईँको 19 गते र तपाईँका भाइको यतातिर 7को महिना बिहिबार पर्यो। के बार मान्नु भएको छ?
हजुर बिहिबार हो।
बिहिबार हो। तपाईँका भाइको नाम आउनुभयो छविलाल, अङ्गाबाट उठ्छ। के नाम राख्नु भएको छ?
अङ्गबाटै हो, अङ्गबाटै हो।
अङ्गाबाट उच्चारण हुँदैन, छविलाल भन्नु होला। अङ्गाबाट त अर्कै गइहाल्छ फेरि, अङ्गाबाट उच्चारण हुँदैन।
हजुर
छविलाल या घमण्ड प्रसादमा एउटा नाम आउने भयो। छविलाल भन्दा पनि हुन्छ, घमण्ड प्रसाद भन्दा पनि हुन्छ।
हजुर
अनि अब के के कुरा जान्न चाहनुहुन्छ?
हजुर उसको स्वास्थ्य शिक्षा सबै कुरा बताइदिनु न।
म सब कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस्।
तपाईँको छोराको अरे भाइको कन्या राशि मिथुन राशि हो र मेष लग्न हो। लग्नेश्वर मङ्गल अष्टममा भए, अलि रोगीपनाका भए तपाईँका भाइ, किनकि अष्टममा मङ्गल राहुसँग जिद्दी योग बनायो, त्यसले पेटका समस्याहरू, हड्डीका समस्याहरू, आँखाका समस्याहरू ल्याइदिने भयो। त्यसले अलि रोगीपनाका तपाईँका भाइ रहन सक्ने हुनुभयो। धनको मालिकको तपाईँको भाइको शुक्र ग्रह शुक्र केन्द्रमा छ, त्यसले धनका योगहरू, पैसा कमाउने बाटाहरू भने राम्रै भेटाउन सक्नुहुन्छ भने पराक्रमको कारक ग्रह बुध हो, बुधका ठाउँमा चन्द्रमाको प्रवेश भयो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल त्यति मिठो तपाईँको भाइको नरहन सक्छ। सुख सुविधाको मालिक हुन् चन्द्रमा, चन्द्रमा तपाईँको भाइको लागि पराक्रममा छन्। चन्द्रमाका ठाउँमा कुनै ग्रह छैन, शनिको दृष्टि पर्यो। प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँका भाइले जीवनमा भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक हुन् सूर्य, सूर्य केन्द्रमा निचो भयो, कार्तिकको जन्म भयो। तपाईँको भाइको लागि विद्या राम्रै थियो, तर उच्च शिक्षा प्राप्त गर्दा भने केही समस्याहरू तपाईँका भाइले झेल्ने भए। यता निरोगी छन्। व्यापार बिजनेस विदेशका यात्रा तपाईँका भाइका साह्रै राम्रा छन्। आयु पूर्ण आयु हुनुहुन्छ। आयुमा गएर मङ्गल बस्यो। विवाहमा भने साह्रै समस्या तपाईँका भाइका देखिएका छन्। जब मङ्गल अष्टमा भयो भने विवाह बन्धनहरू अलि रोगीपनाहरू तपाईँका भाइका त्यति भएका छन्, त्यसले रोग पनि निम्त्याइदिन्छ। विवाहमा अप्ठ्यारा समस्याहरू तपाईँका भाइलाई ल्याइदिन्छ। विवाहमा सन्तोषजनक तपाईँको भाइलाई नरहन सक्ने योग तपाईँको भाइको छ। यता भाग्यहरू राम्रो छ, कर्मक्षेत्र साह्रै राम्रो छ तपाईँको भाइको लागि। त्यही विवाह बन्धन र अलिकति रोगमा थोरै रोगले च्याप्न सक्ने योग मात्रै तपाईँ भाइलाई नराम्रो ग्रहका रूपमा लिन सकिन्छ। मिथुन राशि मेष लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिण र उत्तरका ठाउँहरू पहेँला र राता कपडाहरू जोडी बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका भाइको ग्रह यहाँ चल्दैछ, राम्रै ग्रह चलेको छ। 22 वर्षसम्म बृहस्पति ग्रह चलेको छ। राम्रा असल सुन्दर कर्महरू, राम्रा काम गर्दा गर्दै तपाईँका भाइलाई अगाडि बढाउनला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ
नमस्ते, म बुटोलदेखि।
अनि कसको लागि जान चाहनुभयो?
मेरै लागि।
ल, तपाईँको जन्ममिति भन्नुहोस्।
2051
कति महिना कति गते?
11 महिना 12 गते।
12 गते 11 महिना 2000 कति साल भन्नुभयो?
51।
2051। अनि समय
समय बिहान 7 बजे।
बिहानको 7 बजे। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको यता ग्रह रहन सक्ने भयो।
हजुर,
शुक्रबार भयो, के बार मान्नु भएको छ?
शुक्रबार।
शुक्रबार। र तपाईँको नाम आउनुभयो यज्ञ प्रसाद, के नाम राख्नु भएको छ?
मेरो यमनाथ।
यमुनाथ, यज्ञ प्रसाद, सबै एउटै कुरा हो। अनि के के कुरा जान्न चाहन्छु ल फटाफट भन्नुहोस्।
हजुर, मेरो व्यापार अनि ग्रहहरू के कस्तो छ भन्ने यसो बुझिदिनु।
म सबै कुरा भनिदिन्छु, बुझ्ने मात्रै नभएर सबै कुरा बाह्रौँको बाह्रौँ भाव भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हस्, हुन्छ।
तपाईँको धनु राशि हो र यतातिर कुम्भ लग्न हो। लग्ने शनि आफ्ना घरका भए, मान्छे त राम्रो हुनुभयो, असल हुनुभयो, शनि आफ्ना घरको भयो, बोल्नेमा मिठासपना भयो, कला भयो, क्षमता भयो, बुद्धि भयो, तपाईँको शरीरको बनावट, डिजाइन, सुन्दरता, यी सबै तपाईँका लागि साह्रै राम्रा भए। किनकि लग्नाधीश राम्रो भएको व्यक्ति यी पक्षहरूमा साह्रै राम्रो हुन्छ। धनको मालिक हुन् तपाईँको लागि बृहस्पति, कर्म क्षेत्रमा गएर बसेका छन्। प्रशस्त किसिमका धनका स्रोतहरू, धन कमाउने बाटाहरू तपाईँले राम्रो भेटाउन सक्नुहुन्छ। किनकि बृहस्पतिको मालिक कर्म क्षेत्रमा मङ्गलकारक गएर बस्यो भने बृहस्पतिलाई ठुलो सम्पत्तिको योग, कपडाको दोकान, फ्यान्सी अथवा सुन पसल, आकाश तत्त्व ग्रह हो, यी कुराहरू तपाईँका लागि बलिया भए। तपाईँको व्यापारको लागि पनि व्यापार राम्रो गर्न सक्नुहुन्छ। पराक्रमको कारक हो तपाईँको लागि मङ्गल ग्रह, मङ्गलका ठाउँमा केतुको प्रवेश भयो। मङ्गल त लग्नमा होइन, निचो भयो। त्यसले गर्दा दाइ भाइको तालमेल या विवाह भएपछि ससुरालीसँगको इष्टमित्र आफन्तको तालमेल भने तपाईँको लागि त्यति राम्रो नरहन सक्ने भयो। सुख सुविधाको मालिक हुन् तपाईँको लागि शुक्र ग्रह, शुक्र लाभै स्थानमा बसेको हुनाले तपाईँको जीवनमा प्रशस्त किसिमका सुख सुविधा शुक्रद्वारा पुरा रहन सक्ने भयो। सन्तान विद्याको मालिकको तपाईँको लागि बुध, बुध त बाह्रौँमा छन्। बुधका ठाउँमा चन्द्रमा र शुक्रको पूर्ण दृष्टि परेको हुनाले तपाईँको लागि विद्या पनि राम्रो छ, सन्तान त्यसै राम्रा हुन्छन्। मङ्गल निचो छ, अलि निचो मङ्गलको प्रभावले गर्दा मामासँगको सम्बन्ध भयो, अलि आफैमा पनि रोगहरू निम्त्याइदिने भयो, मङ्गलले चोटपटक लाग्न सक्ने भयो। यी कुराहरू भने तपाईँले बुझ्नुपर्ने भयो। व्यापार विदेश, विदेशका यात्राको मालिक कुन सूर्य, आफ्ना सूर्य त तपाईँको कुम्भका सूर्यले पुरै तपाईँको लग्नलाई सप्तम स्थानलाई दृष्टि दिए। सरकारी जागिरी, सरकारी ढुकुटीका योग पनि बलिया छन्, तर त्यो मार्ग तपाईँ नभेटाउने हुनुभयो। व्यापार बिजनेसमै तपाईँको लगानी बढी लाग्ने भयो। यता निरोगी हुनुहुन्छ, व्यापार बिजनेस तपाईँको लागि अति राम्रो छ। कर्म क्षेत्रमा बसेका बृहस्पतिले राम्रो कर्महरू तपाईँलाई निम्त्याइदिन्छ। लाभ स्थानमा शुक्र चन्द्रमा छन्, प्रशस्त लाभका योगहरू तपाईँलाई रहेका छन्। धनुराशि कुम्भ लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू अति राम्रा मानिन्छन्। पहेँला कपडाहरू, काला कपडाहरू र यता बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको ग्रह यहाँ 27-28 वर्षको हाराहारीसम्म ग्रह चल्दैछ। चन्द्रमा पनि ग्रह, पछि मङ्गल आउँदैछ। चन्द्रमासँग तपाईँको लागि भ्रामरी ग्रह पनि चल्दैछन्। भ्रामरीले अलि भ्रान्ति त छोड्छ, तर चन्द्रमा राम्रै ग्रह हो। भ्रान्ति ग्रह भ्रामरी छ, त्यस कारणले राम्रा ग्रह चलेका छन्। भ्रामरी त्यति नराम्रो ग्रह मानिँदैन। भ्रामरी भए पनि चन्द्रमाको ताकत बढी लागेको छ यहाँ। राम्रा असल सुन्दर कर्महरू, राम्रा कामहरू, नराम्रा काम छोडेर असल काम लाग्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ र ग्रह कसरी बसेको छ, ग्रहको प्रभाव तपाईँको कुण्डलीमा कसरी रहेको छ, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइरहेका छौँ। हाम्रो एनटिभी कोहलपुर तपाईँ 160 राष्ट्रदेखि माथिका राष्ट्रमा हेर्न सक्नुहुन्छ। दर्शकबिन, आजको समय सिद्धिसकेको छ। म फेरि अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।